नमो लोकेश्वराय थुचे सिकसिक जिते वान्चु स्याप गोन्क्याउ जोइचिन जेचुन थुचे चिन्स। लोकेश्वर, तपाईले करुणाले हेरिदिनुहोस् है, करुणाले हेरिदिनुहोस् हे लोकेश्वरनाथ रे है। गोन्क्याउ जेचुन थुचे चिन्स। यो संसारको दुःखबाट, जन्म मरणको दुःखबाट चाहिँ तार्नको लागि एकदम सहायता गरिदिनुहोस् लोकेश्वर भनेर। सोवान देशो फाउचो चेन्निस। मेरो तपाई बाहेक अरू कोही पनि, मेरो तपाई बाहेक अरू कोही पनि छैन। मेरो इष्टदेव भन्नु नै तपाई नै हो। तपाईलाई भित्र मनदेखि पुकार्छु। थामे खोरे ग्याम्चो छेम्बोने जोबी तेपेन जोइची चेन्निस। म तपाईलाई मनदेखि नै पुकार्छु। यो अनन्त कहिले पनि नसक्ने यो संसारबाट मलाई तारिदिनुहोस्। मलाई यो संसारको दुःखबाट तार्ने मलाई चाहिँ सहायता गरिदिनुहोस्, तार्नलाई सहायता गरिदिनुहोस्। मिसे तिमुक मेन्बे थिप्चान सावी ड्रेमे जोइची चिनिस। जब मलाई अज्ञानता हुन्छ, संसारको दुःख के हो, संसार किन दुःख भइरहेछ भन्ने कुरा थाहा नहुँदाखेरि त्यो अन्धकारमय अवस्थामा चाहिँ तपाईले एउटा दियो जस्तै, दियो जस्तै भएर मलाई चाहिँ सहायता गरिदिनुहोस् रे है। डाला सेता मेता बार्जना सिवे छिग्युन जोइची चेनिस। यदि कदम कदाचित म बाँचिरहेको समयमा मलाई कोही प्रति एकदम रिस उठ्छ, मलाई त्यो मान्छे देखेर घृणा जाग्छ, त्यो मान्छे देखेर मलाई एकदम रिस उठेर त्यो मान्छे हेर्नै मन लाग्दैन, त्यस्तो एकदमै रिस, एकदम आगो जस्तै रिस बलिरहेको बेलामा सिवे छिग्युन जोइची चिनी, त्यति बेलामा तत्काल मेरो मन शान्त पारिदिनुको लागि एकदमै चिसो पानी जस्तै भएर तपाईले मलाई मेरो रिस हटाइदिनुहोस्, म तपाईलाई प्रार्थना गर्छु भनेर। नेला द्वेछा छ्युतर ठुक्चान नेलो तोपा जोइची चिनिस। जब मलाई आफ्नो आफन्त, मेरो छोरा, मेरो श्रीमान, मेरो श्रीमतीमा एकदम आसक्ति जाग्छ र यिनीहरू बिना म बाँच्न नसक्ने, यिनीहरू नै सर्वस्व हो भनेर मेरो मनमा जतिखेर पनि आसक्ति जाग्छ भने पानी जसरी बग्या बगे गर्छ त्यसरी नै मेरो आफन्तप्रति एकदमै आसक्ति बग्या बगे गर्छ भने त्यो बेलामा नेलुक तोपा जोइची चिनिस। त्यति बेलामा मलाई अनित्यको बोध गराइदिनुहोस्। हे लोकेश्वर, मलाई त्यो बेलामा अनित्यको बोध गराइदिनुहोस् कि मेरो यो श्रीमान, मेरो यो छोरा, मेरो आफन्त पनि सधैँभरि रहँदैन। कि म आज मर्न सक्छु, कि म भोलि मर्न सक्छु। मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, मेरो आफन्त पनि कि आज बाँचिरहेछ, भोलि मर्न पनि सक्छ। भनेपछि को पहिला मर्छ, को पहिला बाँच्छ, केही पनि भन्न सकिँदैन। त्यस कारण यो अनित्यको बोध गराएर मलाई आफन्तप्रति आसक्त हटाउनलाई तपाईले सहायता गरिदिनुहोस् लोकेश्वर भने। अब यसबाट के बुझ्नुपर्छ भन्दाखेरि आफन्तहरू, आफ्नो छोरा, अब आफू त अनित्य छ, आज हो कि भोलि हो, अहिले पो हातखुट्टा चलिरहेछ। हामी बाँचिरहेको मतलब के हो भन्दा हामी जिउँदो लास, डाइरेक्ट भन्यो भने मरेको लास र जिउँदो लास। मरेको लासमा मन छैन, अनि हाम्रो यो अहिले हाम्रो यो शरीर लास जस्तै हो, यसमा हाम्रो मन छ, हाम्रो शरीरमा मन छ, त्यही भएर मन भएको हुनाले अनि यो सास पनि चलिरहेछ। अब मरेको लासमा चाहिँ माटो, के अरे माटोपन, त्यो छाला, के अरे मासुहरूले काम गर्दैन है, अनि त्यसपछि पानीले काम गर्दैन, तातोपनले काम गर्दैन। जस्तै एक्जाम्पल लिउँ, तपाईँको अगाडिपट्टि एउटा बालुवा छ, माटो छ, त्यो माटो के छ भन्दाखेरि छरेर बसिरहेको हुन्छ। त्यसमा तपाईँले पानी हालिदियो भने त्यो के हुन्छ, पानी हालेर मुछ्यो भने के हुन्छ, त्यो डल्लो हुन्छ। अब त्यो डल्लोलाई चाहिँ के हुन्छ, अब त्यो पानी फेरि सुक्यो भने फेरि त्यो टुक्रेर जान्छ। त्यसमा अनि के भन्छ भन्दा अलिअलि हावा भइदियो भने के हुन्छ, त्यो टुक्रिन पाउँदैन, अड्किरहन्छ, बुझ्नुभयो? अनि त्यसमा चाहिँ तातोपन भयो भने त्यो गनाउन पाउँदैन। त्यस्तै हाम्रो यो शरीर पनि त्यही हो। हाम्रो यो शरीरमा, हाम्रो शरीर यो मासुहरू के हो भने यो माटोपन हो, यो यसलाई माटो तत्त्व भन्छ। यसमा चाहिँ पानी छ, बुझ्नुभयो? यसमा पानी भएको हुनाले यिनीहरू सबै एकमुष्ट भएर चाहिँ डल्लो भएर बसिरहेछ। अहिले यो तपाईँ मान्छे मरेको हेर्नु, तपाईँको त्यो शरीरबाट चाहिँ टाउकोदेखि खुट्टासम्म बिस्तारै बिस्तारै त्यो समय बित्दै गएपछि पानी चुहिन थाल्छ। पानी चुहिएपछि त्यो मासुहरू सबै के हुन्छ, खुल्दै जान्छ कि, बुझ्नुभयो? त्यही भएर नाकबाट पानी आउने, मुखबाट पानी आउने, कानबाट रगत त्यस्तो हुन्छ। भने मतलब हाम्रो यो शरीर चाहिँ माटोपनमा पानी भएको हुनाले, भन्छ रगतहरू भएको हुनाले, जम्मा भएको हुनाले शरीरलाई डल्लो बनाएर राखिरहेछ। अब यो त्यति मात्रै भइरह्यो भने गनाउँछ, फेरि गनाउँछ यो, बुझ्नुभयो? गनाउँछ। त्यो गनाउन नदिनुको लागि के छ भन्दा शरीरमा तातोपन छ, शरीरमा तातो हुन्छ नि, हो त्यो तातोपनले गर्दा के हुन्छ, शरीर गनाउन पाउँदैन।
तपाईँले यो हिजोको खाना 2-3 दिनसम्म राख्यो भने के हुन्छ, त्यसमा तातोपन हराउँदै जान्छ, त्यो गनाउन थाल्छ कि गनाउँछ। हो, गनाउनु भनेको तातोपन हरायो भने गनाउन थाल्छ, बुझ्यो? गनाउँछ, हो गनाउँछ अरे। त्यसो हाम्रो शरीरमा तातोपन छ, त्यही भएर हाम्रो शरीर गनाउँदैन, त्यो कुहिँदैन के। नकुहिनेको मतलब तातोपन छ। लासलाई राखिरह्यो भने त्यो कुहिँदै जान्छ। लास भने मासुलाई, तपाईँले मासु किनेर ल्यायो, त्यसलाई राखिरह्यो भने कुहिएर जान्छ, त्यो किनभने त्यसमा तातोपन छैन। र यो सधैँभरि ताजा हुनलाई के गर्नु पर्यो? हावा चाहिन्छ। हावा भइरह्यो भने के हुन्छ त? हिजो आज भोलिसम्म पनि ताजा भएर बसिरहन्छ। त्यसकारण यो शरीरमा हावा पनि छ, त्यो हावा भएको हुनाले के भयो त? यो कुहिन पाएन, सड्न पाएन, यो ताजा भएर बसेछ। त्यसकारण जबसम्म मन छ तबसम्म शरीरको के अरे माटो तत्त्व, तातोपन अनि हावा अनि के भन्छ यो पानी, यिनीहरूले काम गरिरहन्छ। त्यो काम गरिरहेसम्म तपाईँ जिउँदो लास, तपाईँ शरीर चलिरहन्छ, आँखा चलिरहन्छ। जब त्यो व्यक्तिमा के अरे मन हुँदैन, माटो, आगो, के तातोपन, पानी अनि त्यो शरीरको के भन्छ हावा, त्यसले काम गर्दैन। काम नगरेपछि के हुन्छ त? कुहिँदै जान्छ, गनाउँदै जान्छ। त्यो लासको अगाडि कस्तो गनाउँछ। अब हिजोसम्म त्यो मायालु मेरो मान्छे, मेरो श्रीमती, मेरो श्रीमान भनेर अँगालोमा किस खाइरहेको, त्यो अँगालोमा हालिरहेको शरीर त्यो मरिसकेपछि अगाडि जानै सक्दैन, गनाएर कि गनाएर जानै सक्दैन, कुहिएर जान्छ त्यो, बुझ्नुभयो? त्यसलाई फ्रिजमा हालेर चिसोमा राखेन भने कुहिएर जान्छ। भनेपछि हाम्रो शरीर जबसम्म मनले साथ दिन्छ तबसम्म हामीलाई साथ दिन्छ। त्यसकारण यहाँ के भनेको छ भने हे लोकेश्वर, यहाँ के भनेको छ भने हे लोकेश्वर, मलाई यो आफन्तहरूप्रति आसक्ति भइरह्यो भने म यो संसारमै फसिरहन्छु, त्यति बेला मलाई अनित्यको बोध गराइदिनुहोस्। यसको मतलब के हो भने ओहो हामी कहिले मर्छ थाहा छैन, आज हो कि भोलि हो। अहिले यहाँ बसिरहेछ तपाईँहरू, घर जान पाउँछ कि पाउँदैन? अहिले बसिरहेछ, 12 बजीसम्म बाँच्न पाउँछ कि पाउँदैन? पानीको फोका जस्तै हो, पानीको फोका केही बेर रहन्छ, कति बेर रहन्छ थाहा छैन। पानीको फोका रहन्छ, कति बेर रहन्छ थाहा छैन। पानीको फोका छ त्यहाँ, तर अहिले फुट्छ कि एकछिनमा फुट्छ थाहा नै छैन, त्यो फुट्ने निश्चित छैन। त्यो जस्तै हामीहरू बाँचिसकेपछि सास लिइरहेछ, अब यो कहिले सास रोकिन्छ थाहा छैन, कहिले सास रोकिन्छ, मतलब मृत्यु कहिले आउँछ थाहा छैन। भर्याङबाट लडेर मर्न सक्छ, खाना खाँदा खाँदै खाना खाएकोले घाँटीमा अड्केर मर्न सक्छ, पानी खाँदा पानी खाएको अड्केर मर्न सक्छ, हाँस्दा हाँस्दै मर्न सक्छ। मर्नको लागि कुनै एउटा चिजको आवश्यकता पर्दैन, खाना खाँदै मर्न सक्छ। कर्म सक्यो भने खाना खाँदै हाँस्दा हाँस्दै केही नभएर, औषधि पनि खानु नभइकन, घाँटीमा नअड्केर, पेटमा केही नभइकन यत्तिकै हाँस्दा हाँस्दै मर्न सक्छ। भनेपछि मृत्यु आउँछ स्योर थाहा छ, तर कहिले आउँछ थाहा छैन। भनेपछि यस्तो यस्तो दुर्लभ मानव चोला पाएको छ, त्यसमाथि चाहिँ अनित्य छ, अहिले हो कि भोलि हो, एकछिनपछि बाँच्न पाउँछ कि पाउँदैन। शरीर नाकबाट सास फाल्यो फेरि लिन पाउँछ पाउँदैन, कस्तो दुर्लभ छ। अब सास भित्र लियो फेरि फाल्न पाउँछ पाउँदैन, आँखा झिमिक्क गऱ्यो खोल्न पाइन्छ पाइँदैन, अहिले कथा सुन्यो फेरि सुन्न पाइन्छ पाइँदैन। भनेपछि यति दुर्लभ छ। भनेपछि म जसरी मृत्युको नजिक छु, म कहिले मर्छु मलाई थाहा छैन, त्यो जस्तै मेरो छोरा, मेरो श्रीमान, मेरो आफन्त, सासू ससुरा, बाबुआमा पनि सबै त्यस्तै हो। बाँचेको भनेको अहिले मात्रै हो। 50-60 वर्ष बाँचे पनि के फरक पर्छ र? किनकि 50-60 अहिले फर्केर हेऱ्यो भने एक सेकेन्ड जस्तै भइसक्यो, बितिसक्यो, एकछिनमै गइसक्यो त्यो। अहिले छ र एकछिनपछि भने जस्तै अहिले हामी 5 मिनटमा छौँ भने 6 मिनटदेखि सबै हाम्रो के हो? भविष्य हो। एकछिनपछि सबै भविष्य हो, एकछिन अगाडि सबै भूतकाल भइसक्यो, गइसक्यो। अब एकछिनपछि के हुन्छ थाहा छैन, त्यो भविष्य हो। भनेपछि हामीसँग के छ त? अहिलेको समय मात्रै, यो एक क्षण मात्रै छ। हामी एक क्षणमा बाँचिरहेछौँ, एक क्षणमा। हामीलाई लाग्छ दिनभरि बाँचिरहेको छु, म त 23 वर्ष, म त 30 वर्ष, म त 60 वर्ष बाँचेँ, होइन। तपाईँहरू एक सेकेन्ड बाँचिरहेछ, एक सेकेन्डमा बाँचिरहेछ। किनकि तपाईँ अहिले बाँचेको बेलामा पछाडि फर्केर हेऱ्यो भने हिजो अस्तिको समय हेऱ्यो भने त्यो सबै गइसक्यो, र एकछिन पछिको समय हेऱ्यो भने त्यो सबै भविष्य हो। मर्छ कि बाँच्छ थाहा नै छैन। भनेपछि अहिले हो बाँचिरहेको, एक सेकेन्डमा बाँचिरहेछ, एक एक क्षणमा बाँचिरहेछ, एक एक क्षणमा बाँचिरहेछ। यो नै एकछिनपछि भविष्य के अरे भूतकाल हुन्छ, यो नै के अरे एकछिनपछि नै भविष्य हो। भनेपछि हामी बाँचिरहेको अहिले मात्रै हो, अहिलेको समय मात्र हामीसँग बाँचिरहेको। भनेपछि अहिलेको समय पनि धेरै नाजुक छ, लडेर मर्न सक्छ, हाँस्दा हाँस्दै मर्न सक्छ, बोल्दा बोल्दै मर्न सक्छ, मर्नको लागि कुनै टुङ्गै छैन। भनेपछि कहिले मर्छ थाहा छैन, कहिले मर्छ थाहा छैन। तर मर्नको लागि हरेक चिजहरू मर्नको लागि, मार्नको लागि तयार छ। हामीले बिखहरू खाए त हामी मर्छ मर्छ, तर हामीले खाने खाना जुन औषधि भनेको छ त्यो नै बढी खायो भने पनि आन्द्रा प्वाल भएर मर्न सक्छ। भातले हामीलाई बचाउँछ, तर त्यो भात नै धेरै खायो भने पेटलाई असर भएर मर्न पनि सक्छ। त्यही भात घाँटीमा अड्क्यो भने मर्न सक्छ। पानीले जिन्दगी बचाउँछ, तर त्यही पानी घाँटीमा अड्केर फोक्सोभित्र पसेर धेरै पसेर त्यसले मार्न सक्छ। भनेपछि बिखहरूले त मार्छ मार्छ, जसले हाम्रो शरीरलाई राम्रो गर्ने हो त्यो चिजले पनि हामीलाई मार्न सक्छ। लगाएको लुगा मोटरसाइकलमा जाँदाखेरि त्यो लुगा अरू मोटरमा चेप्कियो भने त्यसले तानेर पनि मर्न सक्छ। लगाएको सल राम्रो देखे पनि मोटरसाइकलमा जाँदाखेरि पाङ्राभित्र पस्यो भने घाँटी बाँडे जस्तो भएर मर्न पनि सक्छ, घिसेर मर्न पनि सक्छ। भनेपछि कुनै पनि त्यस्तो चिज छैन जसले मलाई सधैँ बचाइराखोस्। सबै चिजले मलाई मार्न नै योग्य छ। बनाएको घर पनि त्यसले मलाई तातो चिसोबाट बचाउँछ, तर त्यही घर भत्क्यो भने म त्यही घरले थिचेर मर्छु, झ्यालबाट खसेर मर्न सक्छ, चिप्लेर मर्न सक्छ। भनेपछि बचाउने चिजहरू पनि मेरो मृत्युको लागि सहायता गर्ने साथीहरू हुन्। भनेपछि मलाई कुन चिजले मार्छ कुन चिजले बचाउँछ भन्नै नसक्ने रहेछ, किनभने सबै चिज मेरो मृत्युको लागि मलाई मार्नको लागि सहायता नै गर्ने रहेछ। भनेपछि हामीसँग समय पनि छैन, एक क्षण बाँचिरहेछ होइन। त्यस कारण भन्न खोजेको के भन्दाखेरि जसरी म कहिले मर्छ थाहा छैन, त्यसरी नै मेरो छोराछोरी मेरो आफन्तहरू पनि कहिले मर्छ थाहा छैन। मेरो छोराछोरी सानो छ, मभन्दा सानो छ भन्दैमा यिनीहरू म पछि मर्नुपर्छ, मभन्दा पछि मर्छ भन्ने केही ग्यारेन्टी छैन। कोही कोही बच्चा पेटमै मर्छ, कोही कोही बच्चा जन्मेपछि मर्छ, कोही कोही बच्चा जवानीमै मरिरहेछ, कोही कोही बच्चा अलि बिहे गरेर मरिरहेछ। यसको मतलब के भन्दाखेरि कुनै पनि चिज सधैँभरि रहिरहँदैन र कुनै पनि चिजको यति वर्ष बाँच्छ भन्ने टुङ्गो छैन। जतिसुकै ज्योतिषशास्त्रमा 20 वर्ष 30 वर्ष सयौँ वर्ष बाँच्छ भन्ने पनि त्यो ग्यारेन्टी छैन, त्यो खालि सम्भावना हो। त्यसकारण आसक्ति गर्नु जरुरी छैन अरे। त्यसकारण धर्म गर्ने व्यक्तिले सबैभन्दा पहिला कुरा गर्नुपर्ने कारण के हो, यो आसक्ति त्याग्नुपर्छ। आसक्ति भनेको के हो? म सधैँभरि रहिरहँदिनँ, मेरो आफन्तहरू सधैँभरि रहिरहन्छ भन्ने हुँदैन। त्यसकारण मैले यिनीहरूलाई आसक्ति गर्नु जरुरी छैन। अब आसक्ति गर्नु जरुरी छैन भन्ने बेला छोरा त कहिले मर्छ थाहा छैन, त जा, तेरो मुख पनि हेर्दैन, त जा, त बुढा जा, म अब आनी बनेर जान्छु, म लामा बनेर जान्छु, त्यो भनेको होइन। घरमै बस, आफन्तसँगै बस, बाउआमासँगै बस, सासु ससुरासँगै बस, हाँस खेल, तर आसक्ति चाहिँ नगर। आसक्ति भने मतलब यो सधैँभरि बाँचिरहन्छ, म सधैँभरि बाँचिरहन्छु र म सधैँभरि यिनीहरूसँग बस्न पाउँछु भन्ने त्यस्तो भावना चाहिँ हुनु हुँदैन भनेको। किनकि त्यस्तो भावना भइरह्यो भने आसक्ति हुन्छ। ओहो मेरो छोरा कस्तो मायालु छ, मेरो छोरी कस्तो मायालु छ, योसँग म सधैँ बस्न पाए हुन्थ्यो, मेरो बुढा कस्तो माया गर्छ, म सधैँभरि योसँग बस्न पाए हुन्थ्यो। त्यस्तो मनमा आइरह्यो भने के हुन्छ भने त्यसले के गर्छ भन्दाखेरि म कहिले मर्न नपरोस्, मेरो छोराहरू पनि कहिले मर्न नपरोस्, मेरो बाउ पनि कहिले मर्न नपरोस्, सधैँभरि म यिनीहरूसँग नमरिकन बस्न पाए हुन्थ्यो भन्ने त्यो विचार आउँछ। त्यो विचार आयो भने यसले धेरै ठुलो घातक गर्छ अरे कि यसले अकुशल कर्म निकाल्छ। मेरो छोराछोरीको लागि म जे पनि गर्छु, मार्छु, हत्या गर्छु, जे पनि गर्छु, किनकि म यिनीहरूसँग सधैँभरि बाँच्न चाहन्छु। मेरो छोरा, म मेरो बुढासँग बस्न चाहन्छु, अरूसँग बस्न चाहन्नु, यो मसँग सधैँ हुनुपर्छ भने चाहिँ त्यहाँ रिस पनि आउँछ। सबैको स्रोत यही हो। त्यसकारण के भावना गर्नुपर्छ भन्दाखेरि प्र्याक्टिस अभ्यास गर्ने व्यक्तिले म आज हो कि भोलि हो, त्यस्तै मेरो छोराछोरी, मेरो श्रीमान, मेरो बाबुआमा, सासू आज हो कि भोलि हो, त्यो पहिल्यै स्वीकार्ने कि म सधैँभरि यिनीहरूसँग बस्न पाउँदिनँ। म अहिले काम गर्न गइरहेको छु, म काम गर्ने बेला मर्न सक्छु, यिनीहरूसँग त म छुट्न पनि सक्छु। मेरो छोराछोरी आज यिनीहरू यसो बसिरहेको छ, भोलि यिनीहरू मर्न पनि सक्छ, भनेपछि यिनीहरूसँग म सधैँ बस्न पाउँछु कि पाउँदैन भने मतलब सबै चिज अनित्य छ, आज हो कि भोलि हो। तपाईँले स्वीकार्नुपर्छ कि म सधैँभरि यिनीहरूसँग बस्न पाउँदिनँ। के थाहा कुन बेला यो मेरो अन्तिम समय हुनसक्छ, के थाहा कुन बेला मेरो छोराको यो अन्तिम समय हुनसक्छ, के थाहा कुन बेला मेरो सासू ससुरा मेरो श्रीमानको यो अन्तिम समय हुनसक्छ। भने मतलब हामी सबैजना मृत्युको मुखमा नै छौँ। को सधैँभरि टिकिरहन्छ थाहा छैन, को पहिला मर्छ थाहा छैन। त्यसकारण यो मेरो जीवनको अन्तिम समय हुनसक्छ। त्यसकारण अभ्यास गर्ने व्यक्तिले कसरी अभ्यास गर्ने भन्दाखेरि यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, यो मेरो जीवनको अन्तिम समय हो भने मैले मेरो छोरासँग राम्रोसँग बोल्नु पर्यो। मेरो शरीर वचन मनबाट कसैलाई हानि नहोस्, मेरो छोराछोरी, मेरो श्रीमान, मेरो सासु ससुरा, मसँग आउने मान्छे कसैलाई पनि मेरो शरीर वचन मनबाट कसैलाई हानि नहोस्, किनकि यो मेरो जीवनको अन्तिम समय हुनसक्छ। एउटा आमाले अब आफ्नो छोरा पनि अब आज मर्छ भोलि मर्छ भने त्यो सम्झनु धेरै गाह्रो पर्छ है, आसक्ति भएर आउँछ, त्यो सम्झनु धेरै गाह्रो हुन्छ। कमसेकम म सधैँभरि टिक्दिनँ, म सधैँभरि बाँच्छु भन्ने छैन, आज पनि मर्न सक्छु भोलि पनि मर्न सक्छु। त्यसकारण मेरो शरीर वचन मनबाट म कसैलाई हानि गर्दिनँ, बुझ्नुभयो? धर्म गर्ने मान्छेले धर्म गर्ने तरिका यही हो। बुद्धले यसरी नै सिकाएको छ अनित्य। हामी कहिले मर्छ थाहा छैन, त्यसकारण अहिले मर्छ कि भोलि मर्छ थाहा नभएको हुनाले अहिलेदेखि नै कुशल कर्म गर अरे। अब कुशल कर्म कसरी गर्ने? शरीर वचन मनबाट कसैलाई हानि गर्दैन। आज अष्टशील लिएको यही हो, मेरो शरीर वचन मनबाट कसैलाई हानि हुँदैन भनेको आज एक दिनको लागि हो, यही हो। छोटकरीमा अब तपाईँहरूले भोलिदेखि जहिले पनि पञ्चशील लिने, मेरो शरीरबाट पञ्चशील, प्राणी हत्या गर्दिनँ, चोरी गर्दिनँ, झुटो बोल्दिनँ, अरू केटासँग जाँदिनँ, रक्सी खाँदिनँ, यो 5वटा शील जिन्दगीभर पालना गर्छु भनेर 3 चोटि भन्यो भने पञ्चशील पाउँछ। त्यसरी शरीर वचन मनबाट कसैलाई म हानि गर्दिनँ, किनकि मेरो यो जीवनको अन्तिम समय हुनसक्छ। मान्छे मेरो जीवनको यो अन्तिम समय हुनसक्छ भन्यो भने जस्तो सुकै शत्रुसँग पनि हाँस्न सक्छ, किनकि यो शत्रुसँग मेरो आज अन्तिम समय हुनसक्छ, किन यसलाई म नराम्रो मुख देखाउने, मेरो छोरा मेरो आफन्त हो, त्यस्तो भावना आउँछ। बुझ्नुभयो? धेरै प्र्याक्टिस गऱ्यो भने कसैलाई पनि अँध्यारो मुख देखाउनै सक्दैन, किनकि मेरो अन्तिम समय हो भने मैले किन यसलाई नराम्रो गर्ने, किन अँध्यारो मुख देखाउने, जेसुकै होस् तिम्रो राम्रो होस्, त्यस्तो मनमा आउँछ। त्यस कारण अनित्य भावना गरिरह्यो भने के हुन्छ भन्दाखेरि धर्म गर्नलाई धेरै सहायता हुन्छ। बिरामी हुँदाखेरि पनि धर्म गर्न सक्छ, सुखी हुँदा पनि धर्म गर्न सक्छ। र अहिले यो के भन्छ, आसक्ति झन् त्याग्छ। यदि तपाईँले मेरो यो जीवनको अन्तिम समय हुनसक्छ भन्यो भने तपाईँको छोरा र तपाईँको श्रीमान, तपाईँको आफन्त, तपाईँको सासु ससुरासँग त्यो समय तपाईँको जिन्दगीको सबैभन्दा सुखमय समय हो। किन? तपाईँबाट के हुन्छ, यो मेरो जीवनको अन्तिम समय हुनसक्छ भनेपछि यो मेरो छोरासँग अन्तिम समय हुनसक्छ, मेरो बुढासँग अन्तिम समय हुनसक्छ भने किन म यिनीहरूलाई मन दुखाउने, म यिनीहरूसँग बरु हँसी मजाक गरेर खुसी भएरै म मेरो जीवन बिताउँछु, त्यो विचार आउँछ। किनभने अन्तिम समयमा किन रिसाउनु त, अन्तिम समयमा किन मन दुखाउने, म खुसी भएरै जिन्दगी बिताउँछु यिनीहरूसँग, यिनीहरूलाई हानि नगरिकनै म मेरो जिन्दगी बिताउँछु र हाँसी हाँसी म मर्छु। त्यो तपाईँले पहिले स्वीकार्यो। त्यो पहिले स्वीकारेपछि के हुन्छ त, हरेक पल हरेक क्षण तपाईँको जिन्दगीको सुखमय अवस्था हो। त्यस कारण सुख ल्याउने कि दुःख ल्याउने त्यो तपाईँमा भर पर्छ, तपाईँको विचारमा भर पर्छ, बुझ्नुभयो? त्यसकारण तपाईँले आफैद्वारा यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, मैले कसैलाई आसक्ति गर्दिनँ, किनकि मर्दाखेरि मैले यिनीहरूलाई लानै पाउँदैन। आसक्ति किन नगर्नु भन्दा मैले यिनीहरू लानै पाउँदैन, मेरो छोरा त के, मेरो बुढा त के, मेरो शरीर त मैले लान पाउँदैन भनेपछि मैले यिनीहरूलाई आसक्ति गरेर के काम, म आसक्ति गर्दिनँ, तर मेरो शरीर वचन मनमा यिनीहरूलाई हानि नहोस्, जन्म जन्म सुख पाउने बाटो म यिनीहरूलाई सिकाउँछु। जस्तै पञ्चशील दिने, तपाईँको छोराछोरी या बुढाले पञ्चशील दिँदैन भने पनि केही छैन, ओम माने पेमे भनेर सुनाइदिने कि कानमा ओम माने पेमे ओम माने पेमे सुनाइदियो भने पनि उनीहरूले यो जीवनमा धर्मै नगरे पनि यो जीवनमा ओम माने पेमे हुँ सुनेको यो मन्त्रले पनि उनीहरू अर्को जन्ममा कि यही जीवनमा कि अर्को जीवनमा बुद्धिस्ट हुन्छ। यो लोकेश्वर होइन, ताराहरूले शाक्यमुनि अनि वज्र के भन्छ गुरु रिम्पोछेले कसम खानुभएको छ, भविष्यमा म बुद्ध भइसकेपछि कसैले मेरो ध्यान गर्छ, कसैले मेरो मन्त्र जप्छ, कसैले मेरो नाम लिन्छ, कसैले मलाई देख्छ भने त्यो व्यक्तिलाई त्यो देखेको भरमा, सुनेको भरमा, मन्त्र जपेको भरमा मात्रै पनि म उसलाई जन्म जन्म संसारको दुःखबाट तार्नको लागि विभिन्न रूपमा सहायता गर्छु। पछि तपाईँले तपाईँको छोरालाई ओम माने पेमे सुनाइदियो भने पनि तपाईँले छोरालाई ठुलो गुण लगायो, किन? अब ऊ लोकेश्वरसँग सम्बन्ध हुन्छ। ओम तारे तु तारे तुरे स्वाहा या तारा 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 त्यति मात्र नाम जप्यो, शाक्यमुनि बुद्ध मात्रै भनिदियो भने पनि उसको जीवन भाग्यमानी भयो। अर्को जन्ममा ऊ कुनै न कुनै बेला बुद्धहरूले उसलाई सहायता गर्छ, बुझ्नुभयो? त्यस कारण घरमा मूर्तिहरू राख्ने अथवा फोटोहरू राख्ने, आफू जे छ गच्छे अनुसार मूर्ति राख्न सकेन भने फोटो पनि राख्ने, त्यो राख्यो भने पनि त्यसले तपाईँको त्यो छोराछोरीहरूलाई धेरै जन्म पछि जन्ममा सहायता हुन्छ। भनेपछि एउटा आमाले, एउटा श्रीमानले आफ्नो छोराछोरी, आफ्नो श्रीमती, आफ्नो श्रीमानप्रति यदि सहायता गर्नु छ भने यसरी नै गर्ने हो। अब उसलाई घाँटी समातेर ल्याएर सिल्ली आइज, कथा सुनाइज त्यो गर्ने होइन कि फोटो हालिदिने, ओम माने पेमे आफूले भने मुखले सुनाइदिने, ओम माने पेमे ओम माने काम गर्ने, सुनाएरै काम गर्ने कि त्यो गऱ्यो भने छोराछोरी सबैको हित हुन्छ। कसरी हित हुन्छ? यो जीवनमा उसलाई फलिफाप हुने होइन कि अर्को अर्को जन्ममा कुनै न कुनै जन्ममा ऊ बुद्धिस्ट हुनसक्छ, उसलाई बुद्धहरूले सहायता गर्न सक्छ, ताराहरूले विभिन्न रूपमा उसलाई सहायता गर्छ। भनेपछि तपाईँले तपाईँको श्रीमान छोराछोरीप्रति ठुलो गुण लगायो, एकदमै ठुलो गुण लगायो है। त्यसकारण अनित्य भावना गरेर यो जीवन मेरो जीवनको अन्तिम समय हुनसक्छ, कसैलाई म हानि गर्दिनँ, त्यस्तो भावना आयो भने आसक्ति हुँदैन, किनकि म योसँग अब धेरै बस्न पाइँदैन, धेरै धेरै बस्न पनि पाउँदैन। त्यसकारण जति बसिरहेको छु म खुसीले बस्छु भन्ने भावना जब आउँछ, जब तपाईँले अनित्य भावना गर्छ। अनित्य भनेको म आज मर्छु कि भोलि मर्छु, मेरो अन्तिम समय हुनसक्छ। त्यस कारण अब तपाईँहरू घर जाँदाखेरि यही भावना गर्नु कि मेरो आज अन्तिम समय हुनसक्छ, यिनीहरूसँग म यिनीहरूलाई कुनै पनि हालतमा काय वाक वचन, मेरो शरीर वचन मन दुःख दिन्न, त्यसरी भावना गरेर उनीहरूलाई व्यवहार गर्नु त तपाईँको जीवनको हरेक क्षण क्षण तपाईँलाई सुख हुन्छ, आनन्द लाग्छ।
तपाईँ बिरामी नै भए पनि मेरो जीवनको अन्तिम समय हुनसक्छ, सायद म मर्न पनि सक्छु, मेरो अन्तिम समय हुनसक्छ, मेरोबाट कसैलाई हानि नहोस्, म सबैलाई, मैले केही गर्न नसके पनि मेरो कालो मुख देखाउँदिनँ, कमसेकम मबाट हानि मैले उसलाई केही फाइदा गर्न नसके पनि म कसैलाई पनि अँध्यारो मुख देखाउँदिनँ। जस्तै कोही मान्छे बिरामी हुन्छ नि, बिरामी भयो चल्न पनि सक्दैन, अरूले आएर उसलाई के गर्नु पर्ने, दिशा पिसाब सफा गरिदिनु पर्ने, कस्तो गाह्रो हुन्छ नि। तर मलाई त्यस्तो अवस्था मेरो भए पनि म उसलाई अँध्यारो मुख कहिले देखाउँदिनँ, उसलाई म हाँसेरै मुस्कान दिएरै हेर्छु। त्यति मात्र गऱ्यो भने पनि अर्को मान्छेलाई सहायता गर्न धेरै सहायता हुन्छ। तपाईँले हेर्ने मान्छे एकदमै अँध्यारो मुख छ, अब सबै काम तपाईँले गर्नुपर्ने, त्यसले फेरि अँध्यारो मुख देखाइरहेछ भने तपाईँलाई कस्तो जाने मन लाग्दैन, गाह्रो हुन्छ नि, ए मरोस् भने। हो, त्यस्तो नहुनको लागि के गर्नुपर्छ भन्दाखेरि आजदेखि म कसैलाई अँध्यारो मुख देखाउँदिनँ, किन यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, यसलाई मैले अँध्यारो मुख देखाएर म किन मर्ने, बरु म हाँस्छु, स्माइल गर्ने, हाहा गरेर हाँस्नु पर्दा यतिकै मन त एउटा तपाईँको एउटा होठले अलिकति मुस्कान, अलिकति मुस्कुरायो भने पनि अर्को मान्छेमा धेरै के अरे प्रभाव पर्छ। ओहो, यसले मलाई मुस्कुराएर हेऱ्यो, कस्तो प्रिय लाग्छ क्या, आफ्नोपन लाग्छ। हो, त्यस्तो हो, त्यस्तो गर्ने बानी गऱ्यो भने धेरै राम्रो हुन्छ। त्यस कारण यसको लागि सबैभन्दा राम्रो उपाय के हो त? यो मेरो जीवनको अन्तिम समय हुनसक्छ। जोसँग बोल्दा पनि कि मेरो यो जीवनको अन्तिम समय हुनसक्छ, यसलाई मैले किन नराम्रो मुख देखाउने, हाँसेरै बोल्ने कि। शत्रु आए पनि, तपाईँलाई मन नपर्ने मान्छे आए पनि, यो मेरो शत्रुसँग आज अन्तिम समय हुनसक्छ, किन यसलाई मैले अँध्यारो मुख देखाएर मर्ने, ल हाँसिदिन्छु ल। अब यो गर्न गाह्रो होला होइन, अब आफ्नै सम्पत्ति खाइरहेछ भने त अब करोडौँको सम्पत्ति खाएर कसरी यहीँ हाँस्न त गाह्रो हुन्छ, तर यो बानी बसाउने, बिस्तारै बानी बसायो भने फरक पर्छ कि। ओके, तर यो होइन अर्थ होइन कि छोराछोरीलाई आसक्ति नगर्ने, आसक्ति बिनाको माया हुन्छ। यो मेरो छोरा हो, मैले 9 महिनासम्म कोखमा राखेको छोरा हो, यो मैले बिहे गरेको श्रीमान हो, मैले मेरो आमाको कर्तव्य म निभाउँछु, मैले मेरो श्रीमतीको कर्तव्य निभाउँछु, मैले मेरो सासू ससुराको बुहारीको कर्तव्य म निभाउँछु, होइन, निभाउँछु। यिनीहरूको सधैँभरि राम्रो होस्, यिनीहरूलाई म सही बाटो सिकाउँछु, यिनीहरूलाई जन्म जन्म सुख हुने बाटो सिकाउँछु, ओम मान्य त्यसरी गऱ्यो भने यसलाई के भन्छ भने आसक्ति बिनाको करुणा, आसक्ति बिनाको माया हो। यो चाहिँ आसक्तिको माया भनेको चाहिँ यो सधैँभरि मसँग हुनुपर्छ बाबु, त्यसो गऱ्यो भने आसक्तिको माया हुँदा मर्दाखेरि त्यही छोरा सम्झेर मऱ्यो, त्यही घरमा किराफट्याङ्ग्रा भएर जन्मिन सक्छ, धेरै ठुलो बाधा हुन्छ है। त्यस कारण अहिलेदेखि नै तपाईँले अनित्य भावना गऱ्यो भने तपाईँ हरदम सुखी, हरदम खुसी के, किनकि तपाईँले मृत्युलाई तपाईँले स्वीकारिसक्यो, मृत्युलाई स्वीकार्यो नि त, म आज हो कि भोलि हो थाहा छैन, तर मेरो अन्तिम समय यो ध्रुव सत्य पनि त हो नि, कसैले ग्यारेन्टी दिएको छैन नि तपाईँ 50 वर्ष बाँच्छ भनेर, चिनामा भने पनि नभने पनि ग्यारेन्टी छैन नि, खसेर मर्न सक्छ, गाडीले हानेर मर्छ भनेपछि कुनै बुद्धले भन्नुभएको चाहिँ कुनै ग्यारेन्टी छैन, सास फालेर फेरि भित्र आउँछ आउँछ ग्यारेन्टी नै छैन। तर हाम्रो पहिला जन्मको पुण्य कर्मले गर्दाखेरि सास लिन सकिरहेको अरे, बुझ्नुभयो? मर्ने मान्छेको के भन्छ, हाँस्दा हाँस्दै हाँसिरहेको छ, आधी हाँसेको मऱ्यो भने चाहिँ ऊ हाँस्न पनि पाएन भने मतलब कुन बेला मर्छ थाहा छैन, एकदमै नाजुक यो, बुझ्नुभयो? कुन बेला मर्छ थाहा छैन। यो भावना तपाईँले सधैँ गऱ्यो भने तपाईँ जतिखेर पनि धर्म गरिरहन्छ। मैले भने धर्म भनेको के हो? एउटै कुरा हो है, धर्म भनेको मनलाई राम्रोसँग राख्ने तरिकालाई नै धर्म भनिन्छ। मेरो यो अन्तिम समय हुनसक्छ, म कसैलाई नराम्रो गर्दिनँ, सबैलाई बरु म हाँसेरै मुख देखाउँछु भने त्यो विचार आउने बित्तिकै तपाईँ धर्म गरिरहेछ, त्यो हो धर्म भनेको। अब तपाईँले यहाँ माने गर्यो, शील लिन आयो, धर्म हो भन्यो भने यो धर्म हो कि होइन, तपाईँको विचार के छ म फरक पर्छ भने क्या। तपाईँले अब म यो जीवनमा शील लिएर यसलाई देखाउँछु, मेरो बुहारीलाई देखाउँछु, ए तँलाई भने त्यस रिसले आयो भने शीलको पुण्य छ, त्यो धर्म भएन, त्यो त देखावटी पुण्य भयो। पुण्य चाहिँ छ तर देखावटी पुण्य भयो, यसले काम गर्दैन, ठुलो घातक हुन्छ। त्यही भएर धर्म गर्यो गरेन, तिमी धर्मात्मा हो कि होइन, तिम्रो मनलाई हेर अरे, मनलाई। अब मैले यो भिक्षुको लुगा लाएर मेरो मन एकदम पापी छ भने त मैले पाप कर्म गरिरहेको छु नि, बाहिरबाट हेर्दा पनि धर्मको स्वरूप देखिरहेको छ, त्यस्तो हो। त्यसकारण कोही व्यक्तिलाई पनि जिन्दगीमा कोहीलाई पनि यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, माने गरे पनि, मुख धोए पनि, जतिखेर पनि अनित्यको भावना भइरह्यो भने फेरि डिप्रेसनमा चाहिँ पर्नु हुँदैन, फेरि डिप्रेसनमा पर्दैन, यसरी गर्नुपर्छ। फेरि म मर्छु होला, मर्छु होला, कोही कोही मान्छे चाहिँ म मर्नुपर्छ, ए मर्नुपर्छ, यो मात्रै सोच्यो भने डिप्रेसन हुन्छ। फेरि यसरी भावना गर्ने भनेको यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, म कसैलाई नराम्रो गर्दिनँ, यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, मेरो छोरासँग मेरो अन्तिम समय हुनसक्छ भनेपछि त्यसरी भावना गऱ्यो भने म अब यिनीहरूलाई कसैलाई नराम्रो वचन देखाउँदिनँ, आँखा नराम्रो तर्दिनँ, राम्रै बोल्छु भन्यो भने के भयो? तपाईँको मन खुसी हुन्छ क्या। तपाईँले मृत्युलाई स्वीकारेर त्योसँग बोलिरहेको हुन्छ, आसक्ति हुँदैन, आसक्ति बिनाको तपाईँको सम्बन्ध हुन्छ।
त्यसकारण जब मलाई आसक्ति लाग्छ हे लोकेश्वर, मलाई अनित्य बुझाउने तरिकाहरू देखाइदिनुहोस्, अनित्य बुझाउनलाई विभिन्न रूपबाट मलाई सहायता गर्नुहोस् भनेको। नोर्ला सेनाई दुई पे तम्चना तोवी नेप जोइची चेन्मेसी। जब म सम्पत्तिमा एकदम आसक्ति भएर आफू कन्जुसपना भने यो आफू पनि चलाउन नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने के, त्यसलाई कन्जुसपना भन्छ। आफू पनि उपयोग गर्न नसक्ने सम्पत्ति राख्या राखे राख्या राखे ब्याङ्कमा राख्या राखे, अनि आफूले पनि खान नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने, त्यसलाई भन्छ कन्जुसपना। त्यस्तो कन्जुसपना भयो भने अर्को जन्ममा भूतप्रेत भएर जन्मिन्छ। भूतप्रेत भने खानै नपाउने, त्यो कन्जुसपना भने भूतप्रेत भएर जन्मिन्छ है। त्यसकारण हे लोकेश्वर, म त्यस्तो ठाउँमा जन्मिन सक्छु जहाँ मलाई कन्जुसपनाले गर्दा म भूतप्रेत भएर जन्मिन सक्छु त्यति बेलामा। त्यसकारण म त्यो बेलामा तपाईँले मलाई दान गर्नको लागि तपाईँले मलाई विभिन्न तरिकाबाट सहायता गर्नुहोस् है, मलाई सहायता गर्नुहोस् कि मैले दान गर्न सकोस्, त्यसको लागि मलाई विभिन्न रूपमा तपाईँले सहायता गर्नुहोस् रे। न्योमन दुङ्गा नेगी सिचना मेङ्गी ग्याबो जो। मलाई राग द्वेष मोह रिस उठिरहेको बेलामा, आसक्ति जागेको बेलामा, एकदमै कन्जुसपना, एकदम लोभ लालच एकदमै त्यो भरिएर मेरो मन भताभुङ्ग छताछुङ्ग एकदमै आफ्नो वशमा नहुने बेलामा मेरो मन विषमय राग द्वेष मोहको बिख जस्तै बिखले मेरो मनलाई एकदमै बिरामी पारेको बेलामा तपाईँले मलाई यस्तो कथा भनिदिनुहोस्, मलाई यसरी सहायता गर्नुहोस् कि मेरो मनको राग द्वेष मोह त्यो औषधिले पखालिदियोस् रे। त्यसकारण तपाईँले मलाई त्यो बेलामा वैद्य जस्तै गरेर मेरो मनलाई राग द्वेष मोह हटाउनलाई सहायता गरिदिनुहोस् रे। शिखर छेरसिङ जीवे टाउजन, जब मेरो मृत्यु हुन लाग्छ, जब म मर्दैछु, जब म मर्न लागिरहेको हुन्छु, त्यति बेला मलाई भयानक आवाजहरू मैले सुन्नेछु। म मर्ने बेलामा मलाई मेरो शरीरले साथ छोड्छ, मेरो बुढाबुढीहरूले, मेरा बुढाले, मेरो सासु ससुराले, मेरो छोराले पनि मलाई छोड्ने बेला हुन्छ। मलाई अथाह पीडा भइरहेको हुन्छ मर्ने बेलामा र विभिन्न प्रकारको आवाजहरू सुन्दाखेरि मेरो मर्ने बेलामा मलाई धेरै दुःख हुन्छ। त्यति बेलामा तपाईँले स्याल्दै रङ्गो ठुइची चाहिँ त्यति बेला त लोकेश्वर तपाईँले तपाईँको अनुहार देखाइदिनुहोस्। तपाईँले मलाई प्रत्यक्ष दर्शन दिएर छोरा छोरी तिमी नडराऊ, तिम्रो जतिसुकै डरलाग्दो के दुःख छ त्यो सबै म लिन्छु, तिमीले आफन्त छुट्नुपर्छ भने मन नदुखाऊ, तिम्रो साथमा म छु भनेर तपाईँले मलाई प्रत्यक्ष दर्शन दिनुहोस् लोकेश्वर भनेर चाहिँ प्रे गरेको। ढोमे बर्त ठाउँला डिबी छेस अनि झ्यालबी मोसे जो चाहिँ जब म मरेर अन्तराभावमा 49 दिन 7 हप्तासम्म अन्तराभावमा म डुलिरहेको हुन्छु। मलाई कसैले देख्दैन, मैले उता देख्छु, उनीहरूले मलाई देख्न सक्दैन। मलाई भोक लागिरहेको हुन्छ, मैले खान सक्दिनँ, मलाई एकदमै गाह्रो भएर म एक्लै भौतारिरहेको हुन्छु। त्यति बेलामा अन्तराभावमा मरिसकेर नयाँ जन्म नलिएको अवस्थालाई अन्तराभाव भनिन्छ। त्यो अन्तराभावमा तपाईँले मलाई प्रत्यक्ष दर्शन दिएर मलाई सहायता गर्नुहोस्। म तपाईँ बाहेक मेरो कोही छैन लोकेश्वर, तपाईँ बाहेक मेरो कोही छैन। माम्बोइ किन्ने चिम्बो टोवाना थापे सुन्दर के हो। जब म अन्तराभावबाट मेरो नयाँ जन्म हुन्छ, त्यो जन्म हुने बेला म एक्लै जानुपर्छ, मलाई यो संसारमा जन्मिनु मन छैन लोकेश्वर, तपाईँले मलाई सुखावती भुवनमा लगिदिनुहोस्, म तपाईँ बाहेक मेरो कोही छैन, म तपाईँलाई पुकार्छु रे। ङालो लेखी दुङ्गल झिउचाना होएकी कुँवर, यदि मेरो जन्म हुने भयो, मान्छेकै चोलामा जन्म हुने भयो भने आमाको पेटमा मैले 9 महिनासम्म बस्दाखेरि विभिन्न प्रकारको दुःख हुन्छ। आमाले तातो खायो भने भयानक तातोमा बसे जस्तो, चिसो खायो भने एकदम चिसो फ्रिजमा बसे जस्तो भयानक दुःखहरू हुन्छ मलाई। हे लोकेश्वर, म तपाईँलाई प्रार्थना गर्छु कि त्यो बेलामा तपाईँले मलाई चाहिँ एउटा प्रकाशको एउटा चाहिँ के डल्लो जस्तो बनाइदिनुहोस्, जहाँ म बसेर मलाई त्यो आमाले जतिसुकै तातो खाए पनि चिसो खाए पनि केही दुःख नहुने, 9 महिनासम्म बस्दाखेरि मलाई केही दुःख नहुने त्यस्तो प्रकाशको एउटा त्यो घर जस्तो मलाई बनाइदिनुहोस्, म तपाईँलाई पुकार्छु भने। मिसे छिपी लुइसु गिर्पना ढोछो सेने। जब मेरो यदि म 9 महिनासम्म बसेँ र यदि मेरो पछि जन्ममा म आमाको कोखबाट बाहिर निस्केँ भने म त्यति बेलामा भर्खरको बच्चा हुनेछु। मलाई के राम्रो बोल्ने, के नराम्रो नबोल्ने, मैले के विचार गर्ने के विचार नगर्ने मलाई केही थाहा हुँदैन। म त्यो बेला बामी सर्ने बच्चा जस्तै हुन्छु। 1-2 वर्षको बच्चा हुने बेला मलाई केही थाहा हुँदैन, मेरो आँखा पनि फुट्न सक्छ, म लड्न सक्छु। त्यति बेलामा तपाईँले मलाई उत्तम साथी भएर मलाई सहायता गर्नुहोस्। तपाईँ पनि बच्चा जस्तै भएर मलाई एउटा साथी जस्तो भएर मलाई विभिन्न प्रकारको दुःखबाट बचाउनको लागि सहायता गरिदिनुहोस्। तपाईँ बाहेक मेरो कोही छैन। ताक्दो चिवर गोम्ने सोधेम न चबी लामो। हे लोकेश्वर, छोटकरीमा म तपाईँलाई सधैँ मेरो टाउको माथि म राख्छु, मेरो शिरमाथि, मेरो शरीरको उच्चतम ठाउँ भनेको मेरो शिर हो र मेरो शिरको माथि लोकेश्वर तपाईँलाई म सधैँ राख्छु। तपाईँले मेरो मूल गुरु भएर मलाई जहिले सहायता गर्नुहोस्, म तपाईँको शरणमा आउँछु। त्यस कारण तपाईँहरूले अब लोकेश्वर, तपाईँहरू लोकेश्वर मान्नुहुन्छ या तारा मान्नुहुन्छ, आफूले जे माने पनि, जस्तै तपाईँलाई आफूलाई जोमा श्रद्धा छ त्यो बढी सम्झिनुपर्छ है।
तपाईँलाई गुरु रिम्पोछेमा श्रद्धा छ भने गुरु रिम्पोछे मान्नुपर्छ बढी, तारामा श्रद्धा छ तारा मान्ने, लोकेश्वर मच्छिन्द्रनाथमा श्रद्धा छ भने मच्छिन्द्रनाथ मान्ने। अहिले चाहिँ अब यदि तपाईँलाई मच्छिन्द्रनाथ लोकेश्वरमा श्रद्धा छ भने उहाँलाई टाउकोमा राख्नुपर्छ अरे, जतिखेर पनि टाउकोमा राख्ने कि टाउकोमा राख्ने। ओहो, अनि के सम्झिनुपर्छ, ओहो मेरो गुरु मेरो टाउकोमाथि हुनुहुन्छ, मैले अनित्य काम गर्नु हुँदैन, मेरो यो जीवनको अन्तिम समय हुनसक्छ, हे लोकेश्वर तपाईँको शरणमा आउँछु, मलाई सहायता गर्नुहोस्। यसरी जतिखेर टाउकोमा राख्ने, सुत्ने बेलामा चाहिँ छातीमा राख्ने। यो सम्झ्यो भने पनि कतिको राग द्वेष म रिस उठ्ने बेला कन्ट्रोल हुन्छ, ओ मेरो गुरु माथि हुनुहुन्छ, म रिसाउनु हुँदैन, धेरै कुराहरू सहायता हुन्छ, बुझ्नुभयो। अनि तपाईँहरू हिँड्ने बेलामा चाहिँ लोकेश्वरलाई जहिले पनि दाहिने काँधमाथि राख्नुपर्छ, दाहिने यहाँ राखेर हिँड्यो भने चाहिँ के हुन्छ भने स्तूप घुमे जस्तै हुन्छ, बुझ्नुभयो। स्तूप घुम्दाखेरि जहिले पनि दाहिनेबाट घुम्छ नि, अनि बिचमा स्वयम्भू छ, यसो घुम्दाखेरि स्वयम्भू घुमे जस्तो हुन्छ नि। तपाईँहरू हिँड्दाखेरि तपाईँले लोकेश्वरलाई यहाँ राखेर हिँड्नुपर्छ, यहाँ राख्यो भने के हुन्छ त, हिँड्दाखेरि लोकेश्वरलाई घुमे जस्तो हुन्छ कि, बुझ्नुभयो। त्यसरी हिँड्नुपर्छ है, त्यसरी हो। निङ्की पेमर गोम्सी सोधेन यी हिदम लाजो जोइजे जेन्जेसी छिना किङे भाची जुन्जना सिबी छुक्यो जोइ। यदि मेरो बाहिरी शत्रु, मलाई बाहिरीबाट बाधा आयो, शरीरभित्र बाधा आयो भने मलाई बाधा हटाउने धर्मपाल जस्तै भएर मलाई सहायता गर्नुहोस् रे। टेको ओफो नोर्गे सेम दोङचे चिउदै ngoru जोजे जेन्जेसी, मलाई खान नपाउने दुःख, एकदमै भोक प्यासको दुःख भएको छ भने त्यो बेलामा जे मन लाग्छ त्यो खान दिन सक्ने चिन्तामणि जस्तै भएर तपाईँले मलाई सहायता गर्नुहोस् है। दादालाई हिगे टुमे सोल्तामला गिन्दु थुजेसी, त्यसकारण म तपाईँलाई जतिखेर पनि मेरो लोकेश्वर, मेरो इष्टदेव, मलाई संसारको दुःखबाट तार्नुहुने लोकेश्वर भनेर चाहिँ म प्रार्थना गर्छु र तपाईँको मन्त्र म जप्छु। तपाईँको मन्त्र सधैँ जपेको पुण्यले मलाई सधैँ करुणाले मलाई सहायता गर्नुहोस् भने। गेवादी सैको फनी निर्दु थोपर जोइस। र आज मैले यसरी तपाईँलाई प्रार्थना गरेको पुण्यले संसारका सबै प्राणीको हित गर्नको लागि म पनि तपाईँ जस्तै लोकेश्वर हुन सकोस् रे। तपाईँको जस्तो शरीर छ मेरो पनि त्यस्तै शरीर होस् रे। तपाईँको आयु जस्तो छ मेरो पनि आयु त्यस्तै होस्। तपाईँको अनि जस्तो रूप रङ्ग अनि तपाईँ बस्ने ठाउँ छ त्यस्तै मेरो पनि भएर जाओस् भनेको है। छोटकरीमा यो तिब्बतनमा छ है, सक्यो। यो त्यति धेरै यो अहिले मैले व्याख्या गरेको त्यति व्याख्या छैन, त्यो चाहिँ मैले हालिदिएको हो है। तर यहाँ कुरा चाहिँ के हो भन्दाखेरि छोटकरीमा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि जीवन अनित्य छ, एउटै कुरा बुझ्नुपर्छ है। बुद्ध धर्ममा अनित्य एकदमै महत्त्वपूर्ण छ। भगवान बुद्धको शिक्षामा यदि तपाईँले संसारको दुःखबाट तर्नु छ भने जतिखेर पनि अनित्य भावना गर्नुपर्छ। अरू केही नजाने पनि तपाईँले ओम मानी पेमे हो, ओम तारे तुता तुरे स्व मन्त्र जप्न नजाने पनि तपाईँको मनमा यति चाहिँ भावना हुनुपर्छ कि मेरो आज मृत्यु हुन सक्छ र मैले कसैले नराम्रो गर्नु हुँदैन। यति मात्रै भावना भयो भने पनि जतिखेर तपाईँ धर्म गरिरहेछ। त्यसपछि तपाईँले ओहो मेरो आज अन्तिम समय हुनसक्छ, म किन समय बर्बाद गर्ने, ओम मानी ओम मानी ओम मानी ओम मानी, जतिखेर पनि त्यसरी अन्तिम समय हुन्छ। ओम मानी पेमे जप्ने मात्रै होइन, ओम मानी पेमे जप्ने पुण्य हो, तर तपाईँले विचार चाहिँ तपाईँको नराम्रो आयो भने पाप पनि हो, फेरि पाप पनि छ पुण्य पनि छ। अब कसरी धर्म गर्ने भन्दा जतिखेर पनि यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, अब तपाईँ सासू त्यहाँ ठुस्स परिरहेको छ, मेरो जीवनको अन्तिम समय हुनसक्छ, सासूसँग बोल्ने किन मन दुखाउने, म हाँसेरै बोल्छु ल जा भने हाँसेरै बोल्ने, चाहे कुट्न आओस् चाहे मार्न आओस्, किनकि मेरो जीवनको अन्तिम समय हुनसक्छ। मैले किन चाहिँ नराम्रो मुख देखाएर म मर्ने, कुरा यही हो, म किन नराम्रो मुख देखाएर म मर्ने भनेपछि म राम्रै कर्म गरेर मर्छु हो। यो त्यस कारण भगवान बुद्धको यो। अनि यदि तपाईँले यसरी सधैँ प्र्याक्टिस गर्यो भने मर्ने बेलामा तपाईँलाई आफन्तप्रति त्यति आसक्ति आउँदैन। र मर्ने बेलामा तपाईँले आफ्नो आफन्तमा आसक्ति आएर मर्यो, छोराछोरी बुढामा आसक्ति आएर मर्यो भने तपाईँ त्यही घरमा किरा खट्याङ्ग्रा कुकुर भएर जन्मिने सम्भावना धेरै हुन्छ। र मर्ने बेलामा त्यसकारण बुद्धहरू सम्झ्यो, गुरुहरू सम्झ्यो भने चाहिँ त्यो मान्छे सुखावतीमा जन्मिने र अथवा यदि सुखावतीमा जन्मिन सकेन भने मान्छे भएर जन्मिनको लागि चाहिँ पुण्य धेरै ठुलो हुन्छ अरे। त्यसकारण अहिलेदेखि नै तपाईँहरूले यो अनित्य भावना गरेर अनित्य भावना गरेर भने सिकाएको मतलब मर्ने बेलामा सजिलो बनाएको हो क्या। यो जति पनि अहिले बुद्ध धर्ममा सिकाएको कुराहरू चाहिँ सबै कुरा चाहिँ मर्ने बेलामा सजिलो हुनको लागि हो। भनेपछि यो धर्म भनेको बाँचुन्जेलको लागि होइन, यो धर्म भनेको मर्दाखेरिको लागि हो। किनकि मैले अहिले जति अनित्य भावना गर्छु त्यति मर्ने बेला मलाई सजिलो हुन्छ। त्यसकारण धर्म गर्ने मान्छेहरू धर्म गर्ने हो कि होइन भन्ने पत्ता लगाउन चाहिँ मर्ने बेला हेर्नुपर्छ अरे कि। ऊ मर्ने बेला एकदम दुःख पारेर मरेछ भने यसले जति धर्म गरे पनि नाटकै रहेछ भन्ने हुन्छ, किनकि उसको मन त्यस्तो सफा छैन। त्यसकारण जति तपाईँले मन सफा गर्यो मर्ने बेला त्यति सजिलो हुन्छ है। त्यसकारण मन हो मन। अब म दुईवटा कुरा भन्छु। हामीलाई गुरुहरूले के भन्छ भने कतिपय व्यक्तिहरू जिन्दगीभर पाप कर्म गरे पनि मर्ने बेलामा उसको मन राम्रो भयो भने ऊ सजिलै मर्न सक्छ अरे। जिन्दगीभर पाप कर्म के पुण्य कर्म गरेछ, मर्ने बेलामा मन नराम्रो भयो भने ऊ उसको तहसै नहस हुन्छ, नर्कै जान्छ कि। त्यसैले अहिले हामीले गरेको धर्ममा कसरी गर्नुपर्छ भन्दा प्र्याक्टिस चाहिँ मर्ने बेला मलाई काम लागोस् भन्ने थाहा जहिले पनि प्रार्थना गर्नुपर्छ, जहिले पनि। आज मैले यो ध्यान गरेको, शीलमा बसेको यो पुण्यले मर्ने बेला मलाई काम लागोस्, मलाई मर्ने बेला मलाई यो गुरुहरू याद आओस्, मैले अहिले पढेको सबै पुण्य मर्ने बेला काम लागोस्, त्यो जहिले पनि त्यो भावना हुनुपर्छ। नत्र भने मर्ने बेला जिन्दगीभर मानी मानी गऱ्यो, के अरे त्यो शीलमा बस्यो, मर्ने बेला छोरा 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 ए छोरा ए आयो ए सम्पत्ति छोरा, त्यसरी मऱ्यो भने बर्बाद, भयङ्कर गाह्रो हुन्छ। त्यसकारण छोटकरीमा के भने मर्दाखेरि मेरो सम्पत्ति छोरालाई लागोस् कि अरूले चोरोस् ल ठिक छ, मेरो छोराछोरीहरू भगवान्लाई चढाइदिन्छु, किनकि कहिले मर्छ थाहा छैन, ल म ढुक्कसँग मर्छु, आफ्नो कर्म हो। त्यसरी मऱ्यो भने चाहिँ सजिलै मर्न सकिन्छ, बुझ्नुभयो? नत्र धेरै गाह्रो।